रवि लामिछाने जस्ता मान्छेले लिने हो त नि सारा नेपालीका घर नै जेलमा परिणत हुन्छन् के। उहाँ जस्तै मान्छे यदि प्रहरीले समान्ने हो, कस्टडीमा लिने हो, हिरासतमा राख्ने हो भने हैन सबै नेपालका यी घरहरू सबै जेलमा परिणत हुन्छन्। बुझ्नुभयो नै?
त्यसरी जस्तो रवि लामिछानेलाई जसरी पक्राउ गरेर हिरासतमा राखिएको छ, त्यसै गरी प्रहरीले छानबिन गरेर राख्ने हो भनेदेखि सबै नेपालीका घरहरू हिरासतमै परिणत हुन्छन्।
त्यो देखियो त त्यो, किनभने मानौ न ठगी त पाइला पाइलामा नेपालमा भइरहेको छ।
तर रवि लामिछानेलाई खाट छ, खाटमाथि बाक्लो डसना छ, डसनामाथि रवि लामिछाने छन्, रवि लामिछानेमाथि सिरक र टोपी छ। पढ्नका लागि किताबहरू, पानीहरू, चियाका कफीहरू प्रशस्त देखिन्छन्। यो हिरासत बसाइ पनि नेताहरूको अलिक फरक, सर्वसाधारणको फरक हुँदो रहेछ होइन?
त्यो नहुनु पर्थ्यो, हुँदो रहेछ त। मान्छेलाई जेल हालेर पैसा फिर्ता हुने होइन नि त। मानौ कोही मान्छेले म जेल बसेँ, मेरो चाहिँ तपाईँको मैले त अब जेल कैद चाहिँ जति अवधि हो त्यो मैले चाहिँ पुरा गरेर आइसकेको पैसा दिँदैन भने के हान्ने? होइन, हामीले साधिया छैनौँ, छैन छैन छैन, सरकारले साधिया छ।
एमाले चाहँदै होइन, सरकारले चाहँदै होइन, सरकारमा त फेरि एमाले नै छ त,
होइन, एमालेको एकल सरकार होइन नि त्यो। एमालेको त प्रधानमन्त्री हुनुहुन्छ, गृह प्रशासन त अर्कै पार्टीको छ नि त, होइन?
कार्यकारी भूमिका फेरि प्रधानमन्त्री हुनुहुन्छ नि।
उहाँहरूलाई त राष्ट्रिय स्वतन्त्र पार्टीबाट डर होला, त्रास होला, नेपाली काङ्ग्रेसलाई होला नि जस्तो लाग्छ मलाई चाहिँ।
कसलाई? नेपाली कङ्ग्रेसलाई? एमालेलाई चाहिँ छैन उसो भए।
छैन छैन होइन, एमालेलाई त्यस्तो छैन।
तर फेरि प्रधानमन्त्रीले त भन्नुभयो झापामा गएर सहकारी ठगेको त्यो बुद्धिले, त्यो दिमागले, त्यो आइडियाले देश बनाउन सकिँदैन भनेर।
होइन, प्रधानमन्त्रीको आफ्नो स्वभाव छ न, उहाँ के एङ्गलबाट भन्नुभयो होइन, त्यो लेभलको मान्छेलाई मैले अब कसरी चाहिँ उहाँका भनाइप्रतिलाई मैले चाहिँ होइन खण्डन गरौँ होइन, अथवा उहाँका भनाइलाई मैले कसरी चाहिँ उहाँले गरेका कुराहरू भनौँ न समर्थन वा विरोध कसरी गरौँ होइन, त्यो उहाँको आफ्नो शैली होला। तर मलाई के लाग्छ भने गृह प्रशासनले किन रविजीप्रति प्रतिरोध साधेको, किनभने यही गृह प्रशासन अन्तर्गतको होइन नेपाल प्रहरीको आइजिपीले 10 ठाउँमा गएर हिजो होइन रविजी केही पनि हुनुहुन्न, उहाँ कहीँ संलग्न छैन
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो,
होइन भन्नुभएको छ नि। एउटै व्यक्तिले तपाईँ दुईवटा कुरा गर्न मिल्दैन त, किनभने राज्यको ओहदामा बसेको मान्छेले सत्य बोल्नुपर्छ कि होइन। आज एउटा बोल्ने, भोलि एउटा बोल्ने, बिहान एउटा बोल्ने, बेलुका एउटा बोल्ने, दिउँसो अर्को बोल्ने होइन। होइन, एउटै मान्छे तपाईँको चाहिँ 10 ठाउँ गएर 10 भेष बस्नेले हुँदैन। हेर्नुहोस्, मान्छे एउटै हुनुपर्छ, सत्य कुरा बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ होइन। त्यसले समाजलाई सकारात्मक सन्देश दिन्छ कि।
भनेको रवि लामिछानेमाथि नेकपा एमाले प्रतिशोध साधेको छैन, नेपाली कङ्ग्रेसले हो, सरकारले हो, गृह मन्त्रालयले, अझ विशेष गरी गृह मन्त्रालयले हो, रमेश लेखकले हो भनेपछि।
एमाले प्रतिरोध साँचिएको छैन होइन। नेकपा गृह मन्त्रालय त्यो त देखियो नि त। नेकपा एमालेका कोही व्यक्ति विशेषले रविजीका बारेमा टिका टिप्पणी गरे होलान्, आफ्ना बुझाइ होलान् होइन होइन, त्यो आफ्नो ठाउँमा छ, व्यक्तिगत धारणा हो कि सिङ्गो नेकपा एमाले रविजीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कुनै प्रतिरोध साध्नुपर्ने केही पनि छैन। किनभने बरु हामीले त त्यस्ता भर्खर उदाउँदै आएका पार्टीहरूलाई, नेताहरूलाई होइन हामीले त संरक्षण गर्ने हो, सिकाउने हो, सम्झाउने हो, सुझाव दिने हो। नेकपा एमालेको भन्यो, नेकपा एमाले भनेको त्यो हो त। तर नेकपा एमालेका कोही मान्छेहरूले भन्यो होला नि, त्यो त उनीहरूको निजी कुरा हो त्यो
तर फेरि एमाले त फेरि सबैजनासँग जुझ्न जाने दल हो नि, बालेनसँग त्यसै गरी जुधिरहेछ, बालेनसँग त स्वयं प्रधानमन्त्री नियुक्त खोज्न गइराख्नु भएको स्थिति छ नि।
होइन। कसैप्रति सिङ्गो पार्टीलाई जोड्ने कुरा गलत हो कि। बालेन होस्, हर्क होस्, रवि होस्, सबी होस्, जो होस्, नेकपा एमाले भनेको के हो भने प्रतिस्पर्धा गरेर होइन श्रेष्ठता हासिल गर्ने पार्टी हो कि। वो त्यो पार्टीमा कोही मान्छेहरूले, कोही व्यक्तिहरूले, कोही नेताहरूले, कोही कार्यकर्ताहरूले होइन आफ्ना प्रकारले आफ्ना प्रस्तुति दिए होलान्, त्यो प्रकारले दृष्टिकोण बनाए होलान् होइन, त्यो बनाउनु हुन्न भन्छु मैले।
अब जस्तै रवि लामिछानेको पछिल्लो समयमा हिरासतमै सुतेको एउटा फोटो भाइरल भएको छ। अब कतिले हिरासतको अनुभव सुनाउँदाखेरि चाहिँ एउटा सुकुल र एउटा तन्ना मात्रै हुन्छ भनेर अनुभवहरू सुनाउने गर्थे। तर रवि लामिछानेलाई खाट छ, खाटमाथि बाक्लो डसना छ, डसनामाथि रवि लामिछाने छन्, रवि लामिछानेमाथि सिरक र टोपी छ। पढ्नका लागि किताबहरू, पानीहरू, चियाका कफीहरू प्रशस्त देखिन्छन्। यो हिरासत बसाइ पनि नेताहरूको अलिक फरक, सर्वसाधारणको फरक हुँदो रहेछ होइन?
त्यो नहुनु पर्थ्यो, हुँदो रहेछ त। अब देशको गृहमन्त्री भइसक्यो, त्यही त्यही युनिटको प्रमुख भइसकेका मान्छे होइन, च्यानल कमान्डका हिसाबले भूतपूर्वको नाताले त्यो सम्मान गरिआएको पुलिसले, त्यो त पुलिसले नै जान्ने कुरा हो होइन। अथवा सबै हिरासतमा रहेकाहरूलाई त्यस्तै छ कि त्यो त जेलको निर्देशन हामीले गरिरहेका छैनौँ, के छ हिरासतको अवस्था होइन।
सामान्यतया त्यस्तो हुँदैन भनेर भन्ने बुझिन्छ,
मैले पनि बुझाएँ त्यही हो, तर त्यो जुन फोटो बाहिर आयो त्यसले त रविजीको बसाइ राम्रै देखिन्छ होइन,
सबैको एउटै चाहिँ हुँदो रहन्छ होइन। रवि लामिछानेले सम्मानपूर्वक जस्तो मानवाधिकार हनन भयो भनेर राष्ट्रपतिका नेता कार्यकर्ता जसरी उफ्रिन्थे त्यो भन्ने बाटो चाहिँ अब नभएको उसो भए।
नहुन सक्छ। नै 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 यो फोटो त त्यो मानवाधिकार हनन भयो भनेको धेरै दिनपछि धेरै हप्तापछि आएको फोटो हो होइन। मानवाधिकार भनेको चाहिँ विभिन्न प्रकारले हनन हुन्छ त होइन, मानवाधिकार विभिन्न प्रकारले हुन्छ होइन। अझ विशेष गरेर मानव रविजीको चितवनदेखि पोखरासम्मको रातिको यात्राको बढी चाहिँ चर्चा भयो होइन। उहाँलाई तपाईँको चाहिँ अदालत लिँदाखेरि अन्त कहीँ लिँदाखेरि तपाईँको चाहिँ सुरक्षाको घेराभित्र लिनुपर्ने, फोटो खिच्न नदिने, बोल्न नदिने, यी कुराहरू छन् त यहाँ त होइन। यी कुरा पनि मानव अधिकारभित्रका आउँछन् त। उसले के बोल्थ्यो होला त उनले होइन, उनको फोटो खिच्दा के फरक पर्यो, उनलाई देखाएर लिँदा के फरक पर्थ्यो र होइन। त्यो जरुरी थिएन त सारा उनलाई चाहिँ होइन।
तर फेरि मान्छेहरू चाहिँ के भनिरहेका छन्, विशेष गरी रवि लामिछाने विरोधीहरू चाहिँ के भनिरहेका छन्, अरूलाई हतकडी लगाएर लगिन्थ्यो, रवि लामिछानेले त सामान्य तरिकाले लगिएको छ, हतकडी लगाउनेहरूको चाहिँ मानवाधिकार हनन भएको होइन त उसो भए भनेर भन्छन्।
त्यो विषयमा छलफल गर्न सकियो। तर मलाई पनि अचम्म के लागिरहेछ भने नि, सांसदहरू, मन्त्री भइसकेकाहरू, अलि धनीमानीहरू होइन, पुँजीपतिहरू होइन, तिनीहरूलाई हत्केडी लगाएको देखिँदैन कि। यो अचम्मको कुरा छ। म पनि चाहिँ होइन, म
सामान्य व्यक्ति एकजना पक्राउ पर्दाखेरि हात खुट्टामा हतकडी लगाएर लगिने गरिन्छ, जेल नेलसहित लगिने गरिन्छ, तर देशका भिआइपीहरू ठुलाहरू नेताहरूलाई चाहिँ त्यसो गरेको देखिँदैन।
हो यो विभेद अन्त्य गर्न म यो गृह प्रशासनलाई यही तपाईँको टेलिभिजनबाट अनुरोध पनि गर्छु मैले, यो विभेद चाहिँ गर्नु हुँदैन।
तर फेरि पूर्व मन्त्री छ छ पटकसम्म मन्त्री भइसकेका दीपक मनाङलाई चाहिँ फेरि हतकडी नै लगाएर लगियो, यो चाहिँ फेरि किन?
त्यही त अब त्यही त यहाँ विभेद छ। राज्य आफै विभेदकारी बन्यो कि, राज्यका संरचना आफै विभेदकारी बने, यो नहुनु पर्थ्यो। यो दुर्भाग्यको कुरा हो। सबैलाई समान हुन्छ कानुन भनेको, ऐन भनेको। कानुनी राज्यमा त कसैलाई काखा कसैलाई पाखा होइन गर्नु हुँदैन थियो, तर हाम्रै आँखा अगाडि त्यस्ता चाहिँ घटनाहरू होइन, त्यस्ता तपाईँको चाहिँ दृश्यहरू देखिरहेका छन्। यसले चाहिँ कानुनी राज्यको उपहास गरिरहेको छ भन्ने मलाई लागिरहेछ।
अब जस्तो नि रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि कतिले के भनिरहेका छन् भने रवि लामिछानेलाई पक्राउ गर्दैमा विशेष गरी राजसभाका नेता कार्यकर्ता रवि लामिछानेलाई पक्राउ गर्दैमा सहकारी पीडितले न्याय पाउँछन् त, सहकारी ठग्नेहरू त सहकारीमा मुछिएकाहरू त एमालेका छन्, कङ्ग्रेसका छन्, अनि रवि लामिछानेले मात्रै किन पक्राउ गरे, अरूलाई खोइ त भनेर भन्छन्। तपाईँको पार्टी सरकारमा छ, किन रवि लामिछानेलाई मात्रै यति धेरै रवि लामिछानेको पछि मात्रै सरकार लागेको?
त्यो स्वाभाविकै प्रश्न हो नि, त्यो त स्वाभाविकै प्रश्न हो नि त। म त अझ के भन्छु भने नि, सहकारी ठगीमा अपचलनमा दोषी करार भएका, अनुसन्धानमा रहेका सबैसँग होइन पहिला बचतकर्ताको पैसा असुल गरेर फिर्ता गर्नु पर्यो के। मान्छेलाई जेल हालेर पैसा फिर्ता हुने होइन नि त। मानौ कोही मान्छेले म जेल बसेँ, मेरो चाहिँ तपाईँको मैले त अब जेल कैद चाहिँ जति अवधि हो त्यो मैले चाहिँ पुरा गरेर आइसकेको, पैसा दिँदैन भने के हान्ने? अरबौँ रुपियाँ ठप्ने, 2-4 वर्ष चाहिँ तपाईँको जेलमा बसेर त्यो सुरा पुरा भयो। अब है मैले जे अपराध गरिरहेको थिएँ त्यसको मैले त भोगेर आइसकेँ भनेर पैसा दिएन भने के हान्ने? त्यस्तो कहीँ हुन्छ? त्यस कारणले गर्दा के हो भने राज्य चाहिँ ठगहरूलाई होइन लाई नै तपाईँको बचाउने काममा लागिरहेको हुन्छ कि। राज्यको, नेपालको राज्यको चरित्र त्यस्तो छ, अथवा संसारका सत्ताको चरित्र नै त्यही हुन्छ कि। बुझ्नुभयो नै, गरिबमाथि न्यायको डन्डा हान्ने, शक्तिमा रहेका, सत्तामा रहेका, पदमा रहेका पैसावालाहरूलाई चाहिँ बचाउने काम राज्यले गर्दै आइरहेको छ। एकाध मान्छे चाहिँ यसो देखावटीको रूपमा चाहिँ डामे जस्तो गरिरहेछ होइन, त्यही पनि तपाईँको धरोटीमा छुटिरहेछन्। यो गर्नुहुन्न। पहिलो कुरा के हो भने सहकारीकै विषयमा कुरा गर्ने भने सहकारीमा बचत गर्नेहरूको बचत फिर्ता हुनु पर्यो कि। कम्तीमा 1 लाखभन्दा तलकाहरूको 1 लाखभन्दा माथि जम्मा गर्नेको छानबिन गर्नै पर्दछ, त्यो पैसा कहाँबाट लिए तिनीहरूले, के अरे 1 करोडभन्दा माथि, बुझ्मै नै, 1 करोडभन्दा माथि सहकारीमा पैसा जम्मा गर्नेहरूको पैसा छानबिन गर्नै पर्दछ। 1 करोडभन्दा तलको पैसा चाहिँ हैन सरकारले चाहिँ तत्काल फिर्ता गर्नु पर्यो। जुन समस्याग्रस्त सहकारी भएका छन्,
त्यही त कसैलाई पक्राउ गरेर जेल हाल्दैमा फेरि सहकारी पीडितको पैसा फिर्ता पनि हुने होइन।
हुने होइन नि त भने पहिला त पैसा चाहियो कि
त्यो गर्दाखेरि पीडितहरू त डामिएको डामियै भए।
होइन, पहिला त पैसा चाहियो कि, जेलमा हालेर पैसा फिर्ता आउने होइन नि त भने होइन। उसको सबै जाए जेता चल अचल सम्पत्ति रोक्का गरेर राष्ट्रियकरण गर्दै जसको बचत पैसा पहिला पहिला फिर्ता गरिदिनु पर्यो, त्यो पो तपाईँको चाहिँ कारवाही गरेको हुन्छ। जेलमा लिने, हिरासतमा लिने होइन।
रवि लामिछानेलाई हिरासतमा राख्दा पनि सहकारी पीडित न्याय त नपाउने भए, पाउने
रवि लामिछानेलाई त हिरासतमा लिनुपर्ने मान्छे नै होइन भने के
भनेको रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने स्थिति छैन।
थियो न होइन भने रवि लामिछाने जस्तो मान्छे लिने हो त नि सारा नेपालीका घर नै जेलमा परिणत हुन्छन् के। उहाँ जस्तै मान्छे यदि प्रहरीले समान्ने हो, कस्टडीमा लिने हो, हिरासतमा राख्ने हो भने होइन सबै नेपालका यी घरहरू सबै जेलमा परिणत हुन्छन्, बुझ्नु नै।
त्यसरी जस्तो रवि लामिछानेलाई जसरी पक्राउ गरेर हिरासतमा राखिएको छ त्यसै गरी प्रहरीले छानबिन गरेर राख्ने हो भनेदेखि सबै नेपालीका घरहरू हिरासतमै परिणत हुन्छन्।
त्यो देखियो त त्यो, किनभने मानौ न ठगी त पाइला पाइलामा नेपालमा भइरहेको छ। एकजना निजामती कर्मचारीमा अथवा फोर्समा अथवा अड्डा अदालतमा अथवा कुनै संवैधानिक आयोग निकायमा काम गर्ने अफिसरले तलब कति पाउँछ अनि उसको रातारात कसरी बङ्गला निर्माण हुन्छ न? ऊ त तपाईँको चाहिँ देश विशेषमा त्यसका छोराछोरीहरू अध्ययन गर्छन् त, त्यो त करप्सन गरेको पैसा हो, राज्यलाई लुटेको पैसा हो, राज्यको दोहन गरेको पैसा हो। एकजना पार्टीको नेता कसरी आज तपाईँको चाहिँ रातारात तपाईँको चाहिँ करोडपति अरबपति हुन्छ त? उसैको हाइफाई त्यस्तो हुन्छ भने त्यो पनि काहीँ न काहीँ तपाईँको चाहिँ राज्यलाई दोहन गरेको, राज्यलाई ठगेको भने जस्तै कालोबजारीहरू त्यस्तै छन् हैन, दलाली त्यस्तै छ, करछली त्यस्तै छ, अनेक प्रकारका तपाईँको चाहिँ मान्छेले अपराध गरिरहेका छन् कि ती अपराध कर्ममा लागेका सारा मान्छेलाई तपाईँको चाहिँ पक्राउने हो भने त हैन कि प्रत्येक जिल्लामा 5, 10, 20 हजार अन्य तपाईँको जेल बनाउनु पर्यो होइन, यी घरहरू जेलमा परिणत गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भने अनुसन्धानमा फेरि सबै आउनुपर्छ है, अनुसन्धान हुनुपर्छ। तपाईँ हामीमाथि पनि चाहिँ अनुसन्धान राज्यले गर्न सक्छ, हामी पनि अनुसन्धानको दायरामा अहिले पनि काहीँ न काहीँ छौँ होला। यो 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 तपाईँको चाहिँ संरचना नगरे पनि जनताले त गरेर आउँछ नि त, त्यो पनि अनुसन्धान हो नि त। समाजमा को फटा छ, को लुच्चा छ, को गलत छ, को राम्रो छ भन्ने कुरा त समाजका मान्छेले त हेरेर आउँछ नि त, त्यो पनि अनुसन्धान हो के। खालि प्रहरीले मात्रै अनुसन्धान गर्ने, राज्यका संरचना निकायले मात्रै अनुसन्धान भन्ने अनुसन्धान होइन, एकले अर्कालाई बुझ्ने कुरा पनि अनुसन्धान हो के। त्यस कारणले गर्दा के हो भने हामी फेरि पनि कहाँ आउनुपर्दछ भने समाजलाई भ्रम सिर्जना गर्ने होइन, समाजलाई सत्य तथ्य यथार्थपरक ढङ्गले होइन सुमार्गमा लैजानका निमित्त भूमिका खेल्ने सरकार चाहियो, पार्टी चाहियो, राज्यका संरचना चाहिए, त्यस्ता व्यक्तित्व चाहियो, अभियन्ता चाहियो, मिडिया चाहियो, सारा चाहियो, बुझ्नु नै। त्यस कारणले गर्दा आज जे हाम्रो मुलुकमा भइरहेको छ नि यो राजनीतिक रोटी सेक्ने काम मात्रै भइरहेछ कि यहाँ, बुझ्नु नै। यसो काम गरेको जस्तो गर्ने, को निर्बलियो छ उसलाई चाहिँ भित्र हालिदिने होइन, त्यो प्रकारले तपाईँको चाहिँ राज्य अगाडि बढिसकेपछि, सरकार अगाडि बढिसकेपछि यस्ता प्रश्नहरू आउँछन्।
अब जस्तो नि रवि लामिछाने जस्तो दोषी ठहर भएर जेल जानुभयो भने एउटा पाटो रह्यो, जेल गइराख्दाखेरि अथवा नगइराख्दाखेरि अदालतबाट क्लिन चिट पाइराख्दाखेरि रवि लामिछानेको दलको 84को भविष्य के देख्नुहुन्छ? रवि लामिछाने निर्दोष भए पनि दोषी भए पनि के देख्नुहुन्छ 84को रवि राजसभाको भविष्य?
अब पहिलो कुरा के हो भने अब चुनाव त्योभन्दा अगाडि नै हुन्छ कि होइन, र हुन सक्ने आकलनहरू पनि तपाईँको चाहिँ हुँदै आइरहेका छन्।
भनेको मध्यावधि हुने
मैले नै 79को आम निर्वाचन लगत्तै मध्यावधि हुन्छ यो देशमा भनेर तपाईँहरूको टेलिभिजनमा मैले धेरै पटक भनिसकेको पनि छु, हैन। अब कुनको भविष्य के हुन्छ, कुन पार्टी के हुन्छ भन्ने कुराहरू स्थानीय चुनाव उपनिर्वाचनले केही सङ्केत गरेको छ। हालसालै पत्रकार महासङ्घको चुनावले पनि केही सङ्केत गरेको छ। किनभने ठुला भनिएका दलहरू, विशेष गरेर हाम्रो दल र नेपाली काङ्ग्रेस सच्चिन जरुरी छ, सम्हालिन जरुरी छ, व्यवस्थित हुन जरुरी छ, हैन? र आफ्ना काम कर्तव्य र क्रियाकलाप चुस्त दुस्त बनाउनु पनि जरुरी छ, हैन? किनभने सरकारमा पनि हामी नै छौँ, हामीमा त ठुलो जिम्मेवारी छ नि त, हामी गैर जिम्मेवार बन्ने हामीलाई छुट छैन। त्यस कारणले गर्दा के हो भने चुनाव हो, चुनावमा त अब जुनसुकै पनि योभन्दा नयाँ दल पनि आइदिन सक्छन्, यसै भन्ने सकिने अवस्था छैन। तर चुनाव कहिले हुन्छ, 84मै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
84मा हुँदै गर्दाखेरि चाहिँ जस्तो आम मान्छेको आकलन के भने 84मा चुनाव हुन्छ भनेर भन्ने छ, त्यो चाहिँ राजसभाको भविष्य के देख्नुहुन्छ?
होइन, अब मैले भने त अब कसको भविष्य के हुन्छ भन्ने कुरा अहिले नै ठ्याक्कै भन्न सकिँदैन। क्षणभरमै मिनेट मिनेटमा जनताले परिवर्तन चाहिरहेका हुन्छन्, हैन? सहरी इलाकामा उनीहरूको चाहिँ जनमत राम्रै पनि देखिन्छ, किन 16 नम्बर वडा काठमाडौँको जित्नु भनेको त्यसले पनि सङ्केत गर्दछ, हैन? पहाडी इलाकामा उनीहरू चाहिँ त्यति उनको राम्रो त्यहाँ देखिँदैन जनमत, हैन? अब सङ्गठन नभएर पनि होला, के होला भनौँ न। तर जे भए पनि हैन, पार्टीहरूले आफ्ना ढङ्गले आफूलाई मजबुत बनाउने काममा लाग्छन् नै। राष्ट्रिय स्वतन्त्र पार्टी पनि लाग्ला, हामी पनि लाग्छौँ, हैन? त्यो त 84ले नै बताउला नि त।